यिनका छोरी बुहारी मन्त्री प्रधानमन्त्री हुने लोकतन्त्र हुन्छ? ए हो लोकतन्त्र।
अब हुन त सुरेनजी जस्तो त मलाई बोल्नै आउँदैन हैन, त्यस्तो बोल्न आउँदैन, तर म अलिअलि बुझ्छु।
स्वस्थानीको पन्ना च्यातेर यसको यो आदर्शको अन्त हुँदैन। तिमी आफू महरा नहौ न, सिद्धिहाल्यो नि। तिमी आफू रोशनी नहौ न, सिद्धिहाल्यो नि। होला कि भनेर स्वस्थानीको परिकल्पना गरिएको। एउटा मेलम्ची ल्याएर वितरण गर्न नसक्ने अनि गुड्डी हाँक्ने क्रान्तिको कसले मान्छ त्यो कुरा? अब त्यहाँ अर्को सिंह आयो भनेदेखि सुरेन्द्र केसी माइनस भइहाल्छ, क्लियर छ, अहिले मलाई थाहा छ त्यो कुरा।
तैँले जुन किल्ला खोजेको होस् त्यो लैजा, त्यहाँ लास बाहेक केही छैन भनेर चाहिँ उनले भनेका छन्।
पर्यटन मन्त्रीले शालिग बनाउने हो भने अलिकति पैसा म छुट्याइदिन्छु, कहाँ शालिग बनाउने हो त्यो ठाउँ तपाईँहरूले खोज्नुहोस्, अरू त यसरी पैसा प्रवाह गर्ने त्यस्तो व्यवस्था सरकारसँग छैन। गौतम बुद्धको जन्मस्थलको सामग्री भन्नेपछि जापानीहरू तुरुन्तै शिर निहुर्याउँछन् अरे त्यहाँ। आज प्रचण्डको भनेर एउटा अखबारमा सुनिरहेको थिएँ, अब हामी लखन थापालाई राष्ट्रिय विभूति बनाउँछौँ अरे।
धन्न यो मुलुक कसरी चलिरहेछ मलाई त त्यो पो लाग्छ।
अनि यीको पृथ्वीनारायण शाह चाहिँ क्रान्तिकारी हुनुपर्ने, त्यो एउटा क्रान्तिको उदय नै भएको थिएन। पृथ्वीनारायण शाहले जे गरे त्यो क्रान्ति नै त्यही थियो, कम्युनिस्ट मेनिफेस्टो लेखिएकै थिएन, नेपाली काङ्ग्रेस खुलेकै थिएन, उनीहरूको आयको एकमात्र स्रोत यौन बजार थियो। तर आज हाम्रा दिदीबहिनीहरू कङ्गोमा गएर नाच्छन्, भाइ छोराहरू इराकमा गएर काटिन्छन्,
हेर्दा हेर्दै यो मुलुकमा अहिले स्वार्थ पनि कति स्वार्थ कति स्वार्थ,
गर्लफ्रेन्ड च्यापेर अमेरिकामा गएर जीवनयापन गर्ने। ठिक छ, पृथ्वीनारायण शाहले गल्ती गर्यो, महेन्द्रले पनि गल्ती गर्यो, वीरेन्द्रले शान्ति क्षेत्र भनेर त्यो पनि गल्ती गर्यो, अनि हामीले चाहिँ के गर्यौँ त फेरि?
खाने पिउने बाहेक अरू लाउने त कहीँ केही चाहिँ थिएन। लैजा तेरो त्यो जुन तैँले जुन भाग खोजेको छस् लैजा।
त्यहाँको मान्छेलाई त गुणगान गाएको मात्रै मनपर्छ, तिमीभन्दा ठुला र महान अर्को मान्छे नै छैन, तिमी मात्रै सुरु हौ र तिमी नै अन्तिम हौ। सिन्दुर पोते साडी चोलो लगाएर तत्क्षण जहाँ योद्धा मर्छ उनीहरू ती सती जाने, त्यसरी यो देश बनाएको छ। आज गौतम बुद्ध इन्डियन हुन् भनेर विश्वका अधिकांश युनिभर्सिटीहरूमा पढाइ हुन्छ। लाज लाग्नुपर्ने यो देशको सत्ता भत्ता खाने मान्छेहरूलाई। राष्ट्र निर्माणको प्रक्रियालाई नबुझ्ने, यसलाई प्रताडित गर्ने र अन्ततोगत्वा यसलाई सिद्ध्याउने,
माफी मागेनन् नि, जेसुकै होस् उनको इतिहास, माफी मागेनन्, बरु सेरिएर मरे, आत्महत्या गरे।
नत्र मान्छेको के महत्त्व हुन्छ? जन्मिन्छ मर्छ, त्यसपछि के महत्त्व हुन्छ यसको? अनि त्यो चाहिँ भारत हुने, यो कसरी साम्राज्य
यो सेक्युरिटी फोर्समा नेपाली बाहेक अरू हुँदैनन् भनिदियो अरे त्यहाँको एउटा उसले।
के हुन्छ? अलिकति परतिर गाडे हुन्छ के? त्यहाँ महेन्द्रको शालिग छ कालीमाटीमा, त्यो शालिग तोड्नै पर्ने, अनि त्यहाँ अर्को मान्छेको शालिग हाल्नै पर्ने, त्यसको ठिक्क अपोजिटपट्टि त्यो शालिग गाड्दा के हुन्छ? यो विद्वेष हो। यो इतिहासलाई सम्मान गर्न नचाहने, राष्ट्र निर्माणको प्रक्रियालाई नबुझ्ने, यसलाई प्रताडित गर्ने र अन्ततोगत्वा यसलाई सिद्ध्याउने यो विषय हो। यो उनीहरूले यति थाहा छैन, उहाँ पोखरामा त्यही गरिएको छ, जहाँ पृथ्वीनारायण शाहको शालिग छ त्यही तोड्नुपर्छ, त्यही ठाउँमा लखन थापाको फेरि शालिग हाल्नुपर्छ। आज प्रचण्डको भनेर एउटा अखबारमा सुनिरहेको थिएँ, अब हामी लखन थापालाई राष्ट्रिय विभूति बनाउँछौँ अरे। ठिक छ, राष्ट्रिय विभूति बनाउनु भन्नु, राष्ट्रिय विभूति बनाउनु, तर इतिहासको जो आधारशिला हुन्छ, इतिहासका जो पात्रहरू हुन्छन्, जसले यो देश निर्माणमा सानो ठुलो जस्तो सुकै होस् भूमिका गरेको छ भने तिनीहरूलाई प्रताडित र विस्थापित गर्नुपर्ने कुराको औचित्य के हो? हामीले यो प्रश्न गर्न सक्ने कि नसक्ने भन्ने राष्ट्रिय विभूतिसँग जोडिएका मञ्चहरूको, प्रतिष्ठानहरूको आशय हो र हुनुपर्छ। तर यहाँ के भयो? प्रतिष्ठानलाई पनि आफ्नो तरिकाले दुरुपयोग गर्ने, प्रतिष्ठानमा पनि तेरो मेरो गर्ने, त्यसमा पनि राजनीति र स्वार्थ लगेर गाँज्ने, गिजोल्ने, यसबाट कसैको पनि फाइदा हुने कुरा हुँदैन। समग्रमा नेपाल राष्ट्रको निर्माण 22 24 राज्यहरू बन्नुभन्दा अगाडिको यसको भूगोल, यसको अस्तित्व, त्यति त जान्नु पर्यो नि सबै नेपालीहरूले, त्यति जान्नु परेन? मेरो कुल के हो, म कसरी जन्मेँ, म कहाँबाट आएँ, मैलाई थाहा भएन भने म आफ्नो अस्तित्वको झगडा कसरी गर्न सक्छु? त्यति पनि सम्झाउनु पर्ने हो। यो देशको गरिमा, यसको गतिशीलता, यो देशको अस्तित्व र निर्माणका पूर्वाधारहरू, यसको जीवन्तता र स्थायित्व, यो बिना अरू कुराहरू के सम्भव छ? के छ मान्छेको जीवनको के अर्थ छ? मान्छेको जीवनको महत्त्वपूर्ण अर्थ भनेकै आजको जो ज्ञान हो, आजको जो परम्परा हो, त्यो भोलिको पिँढीमा हस्तान्तरण गर्ने कुरा र प्रक्रिया हो। मान्छेको महत्त्व त्यहाँ मात्रै हुन्छ, नत्र मान्छेको के महत्त्व हुन्छ? जन्मिन्छ मर्छ, त्यसपछि के महत्त्व हुन्छ यसको?
उसको कृति मात्रै शेष रहन्छ। जे योगदान उसले समाजको लागि छोडेर जान्छ त्यसको मात्रै गरिमा रहन्छ भोलि। हामीले त्यो काम गर्न नसक्ने हो भने मानव चोलाकै अर्थ के छ? मान्छेहरू ठुल्ठुलो पदमा जान्छन्, मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, अरू कुराहरू हुन्छन्, तर जसले खास योगदान गरेको छ त्यो मात्रै हाम्रो बिचमा रहन्छ, बाँकी कुराहरू त्यत्तिकै सिद्धिएर जान्छन्। यी पूर्वजहरूले के महिला के पुरुष, उबेलाको समय कस्तो थियो, युद्ध लड्न जाने लडाकुहरू, सेनापतिहरू, सेनानीहरू, जवानहरू लड्न जाने, सँगसँगै अर्धाङ्गिनीहरू पनि सँगसँगै जाने, सिन्दुर पोते साडी चोलो लगाएर तत्क्षण जहाँ योद्धा मर्छ उनीहरू ती सती जाने। त्यसरी यो देश बनाएको छ। तर आज हामीले यो कुरा घोटी घोटी सम्झाउनु परेको छ। यो विस्तारवादी हो भनेको छ कसैले, यो फलानो हो कसैले मेरो राज्य खाइदियो भनेको छ। त यो सब कुरालाई कुन आँखाबाट हेर्ने? संसारका देशहरू कसरी बनेका छन्? अमेरिका कसरी बनेको छ, युके कसरी बनेको छ, रसिया कसरी बनेको छ, चाइना कसरी बनेको छ, भारत कसरी बनेको, त्यति थाहा पाउनु पर्दैन। भारत कसरी बन्यो? जसरी यहाँ 52वटा साना ठुला राज्यहरू थिए, भारतमा पनि 700वटा साना ठुला राज्यहरू थिए। एकपछि अर्को ब्रिटिस इस्ट इन्डिया कम्पनीले ती राज्यहरूलाई आफूमा मिलाउँदै जाँदा, आफ्नो साम्राज्य विस्तार गर्दै जाँदा अन्तत विशाल भारत बनेको छ। अनि त्यो चाहिँ भारत हुने, यो कसरी साम्राज्य हुने त? त्यही हो साम्राज्य। त्यसरी नै राष्ट्र बनाउने प्रक्रिया थियो त्यति बेला। त्यो विधिबाट दुनियाँका राज्यहरू बन्थे। दुनियाँका इतिहासका यी पात्रहरूलाई गाली गर्ने प्रचलन कहीँ पनि हुँदैन। अब्राहम लिङ्कन अमेरिकाको भनौँ, मेजिनी गेरिबाल्डी इटालीका भनौँ, बिस्मार्क जर्मनीका भनौँ, चाइनाका महान सम्राट जसको नाममा त्यो देश रहेको छ, माओ त्सेतुङले भनेका थिए त्यो महान सम्राट हुन् भनेर, पिटर the great, नामै पिटर the great, जसले रसियालाई जोडे, ती सबै क्रान्तिकारी थिएन नि त। अनि यीको पृथ्वीनारायण शाह चाहिँ क्रान्तिकारी हुनुपर्ने, त्यो एउटा क्रान्तिको उदय नै भएको थिएन। पृथ्वीनारायण शाहले जे गरे ती क्रान्ति नै त्यही थियो, कम्युनिस्ट मेनिफेस्टो लेखिएकै थिएन, नेपाली काङ्ग्रेस खुलेकै थिएन। अनि के भनिदिनु पर्ने त त्यो समयलाई? त्यो परिवेशै त्यस्तै थियो। त्यसपछि उनीहरूले यो राष्ट्र निर्माणको बारेमा परिकल्पना गरे। त्यसरी परिकल्पना गर्ने र आफूमा भएको सम्पूर्ण क्षमता र औकात यो देशको लागि समर्पण गर्ने अत्यन्तै कम योद्धाहरूमध्ये अमरसिंह थापा एक थिए। कुरा यति हो, यसरी जोड्नुपर्छ विषयलाई। त्यसपछि आजको जस्तो मान्छेले पदको लागि मात्रै उसले आफ्नो योग्यता र क्षमतालाई दुरुपयोग गरिरहेछ। आजको मान्छेले 21औं शताब्दीको मान्छेले एउटा पदको लागि आफ्नो क्षमता र प्रतिष्ठालाई दाउमा लगाउनुभन्दा लज्जास्पद कुरा अर्को हुन सक्दैन। तर आजको मान्छेले त्यही गरिरहेछ। तर आजभन्दा 250 वर्ष पुराना हाम्रा इतिहासका यी हस्तीहरूले आजको नेपालको परिकल्पना गरेर यो देश निर्माणमा स्वयंलाई न्यौछावर गरेका थिए। त्यो माथि हाँस्ने, त्यो माथि ठट्टा गर्ने, तिनका शालिग तोड्ने, त्यसलाई साम्राज्यवादी र विस्तारवादी प्रक्रिया हो भनेर अवमूल्यन गर्ने, के हो साम्राज्य भनेको? साम्राज्य मार्क्सले नै साम्राज्य क्या भनेको छ साम्राज्यलाई? त्यति बेला साम्राज्य युग, पुँजीको युगको उदय त भएको थियो। त्यस कारणले यस्तो यस्तो प्रकारले जो इतिहासको अपव्याख्या गर्ने जुन प्रचलन छ हाम्रो देशमा, यो गलत छ। यसको जगबाट नै पुनर्विचार र पुनर्भाष्य हुनुपर्छ। त्यसपछि यसको एउटा दिशा हामीले पहिल्याउनुपर्छ, त्यो अनुसारको आचरण गर्नुपर्छ। त्यो गर्न सक्दा मात्रै विभूतिहरूलाई मान्नुको अर्थ रहन्छ, विभूतिको नाममा खोलेका प्रतिष्ठानहरूको पनि अर्थ रहन्छ, अन्यथा त्यो फेरि दुरुपयोग हुन्छ। त्यो काम हामी कसैले पनि गर्नु हुँदैन। सुरुदेखि मैले यो विषयलाई नेपाली समाजमा स्थापित गर्न चाहेँ, तर यो यहाँको कुनै मान्छेलाई यो कुरा मन परेन। यहाँको मान्छेलाई त गुणगान गाएको मात्रै मनपर्छ। तिमीभन्दा ठुला र महान अर्को मान्छे नै छैन, तिमी मात्रै सुरु हौ र तिमी नै अन्तिम हौ, तिमीबाटै सुरु हुन्छ कुनै पनि कुरा, तिमीबाटै अन्त्य हुन्छ। त्यो भन्यो भने बाफ्रे प्राडा त यस्तो पो हुनुपर्छ भन्छन् यो देशका मान्छे। त्यसपछि आज हाम्रो यो माग्नेको जस्तो हालत भएको छ। नत्र हामी माग्ने देश हौँ, हामीले माग्नुपर्ने कुनै पनि कारण छैन। आजभन्दा 60 वर्ष अगाडि साउथ कोरिया र हाम्रो तुलना गर्दाखेरि उनीहरूभन्दा हामी ठिक थियौँ। हाम्रा नेपालीहरू छालाको जुत्ता लगाउँथे, उनीहरू परालको जुत्ता लगाउँथे। हाम्रा दिदीबहिनीहरूले यौन बजार के हो सुनेकै थिएन, उनीहरूको आयको एकमात्र स्रोत यौन बजार थियो। तर आज हाम्रा दिदीबहिनीहरू कङ्गोमा गएर नाच्छन्, भाइ छोराहरू इराकमा गएर काटिन्छन्, यहाँका मान्छे लोकतन्त्र भन्छ। लज्जाको कुरा होइन यो। के हो लोकतन्त्र भनेको? यस्तै हुन्छ लोकतन्त्र? लोकतन्त्रमा त भाइ छोराले जागिर पाउनुपर्छ, जीवनयापनको लागि एउटा सुनिश्चित पूर्वाधार पाउनुपर्छ, छोरी चेलीहरूले गौरवको साथ शानको साथ जीवनयापन गर्ने वातावरण पाउनुपर्छ, त्यो पो लोकतन्त्र हुन्छ त। यिनका छोरी बुहारी मन्त्री प्रधानमन्त्री हुने लोकतन्त्र हुन्छ? ए हो लोकतन्त्र? यो उपयुक्त छैन र यो उपयुक्त छैन भन्ने कुरा कहाँ स्थापित गर्ने भन्ने अभिप्रायबाट यो देश बनेको थियो। अमरसिंह थापाको महत्त्व त्यहाँ हो। अरू पनि कैयौँ जो इतिहासका पात्रहरू छन् तिनीहरूको महत्त्व त्यहाँ हो। तिनको आज हामीले पुनर्व्याख्या गर्नुपर्नेछ, पुनर्भाष्य गर्नुपर्नेछ र उनीहरूले हिँडेको पदमा हामीले हिँड्नुपर्नेछ। बाबा गुणगान मात्रै गाएर त के हुन्छ र भने त्यसबाट त कसैले देशवासीले परिणाम पाउँदैन। हामीले परिणामदायी भूमिका खेल्नुपर्नेछ। मुख्य कुरा आजको पिँढीले त्यसलाई समात्नुपर्नेछ। आजको पिँढीको त खालि एउटा अङ्ग्रेजी बोल्न जान्ने, कम्प्युटर चलाउन जान्ने अनि एउटा गर्लफ्रेन्ड च्यापेर अमेरिकामा गएर जीवनयापन गर्ने, यति मात्रै, यति नै बुझेको छ। यतिको लागि पढिरहनुपर्छ, यतिको लागि अङ्ग्रेजी चाहियो, यतिको लागि कम्प्युटर चाहियो। यो बिनै मान्छेले यो काम गरेको थियो, त हिजो भइराखेको थियो त हिजै। त्यसकारण आजको समाजले जे शिक्षा पाइरहेको छ, आजको राजनीतिले जे कुरालाई चाहिँ स्थापित गर्न खोजिराखेको छ, त्यो पुर्खाहरूले चाहेको विषय थिएन। जो आदर्शको कुरा थियो, देशभक्तिको कुरा थियो, त्यागको कुरा थियो, बलिदानको कुरा थियो, त्यो आजको लागि थिएन, यस्तो परिवेशको लागि थिएन। होइन भने त किन उनीहरूले सैनिक मोर्चामा जिउ फाल्नु पर्थ्यो, किन सती जानु पर्थ्यो योद्धासँग? उनीहरूलाई पनि त आफ्नो ज्यानको माया थियो होला। ऊ पो लड्दा लड्दै मर्यो, ऊ त बिचरा जीवन बिताउन चाहन्थिन् होला। तर होइन, मेरो लोग्नेले जे गर्यो यो देशको लागि गरेको छ र मेरो लोग्ने माथिको मेरो समर्पण नै राष्ट्र निर्माणको पूर्णता हो। यो आदर्श महिलाहरूसँग थियो। आफैमा सती जानु ठिक छ म भनिरहेको छैन, तर लोग्ने त गइसक्यो, बाँच्नुको के अर्थ भन्ने त्यागबाट उनीहरू अभिप्रेरित थिए। यो सही छ गलत छ डिबेट गरौँला, तर यो इतिहासको निधि थियो। स्वस्थानीको पन्ना च्यातेर यसको यो आदर्शको अन्त हुँदैन। अरू केही कुरा गर न, अरू केही उत्पादन गर, किन च्यात्छौ किताब? त्यसमा विकृति विसङ्गतिको विरुद्धमा अरूलाई आदर्श उपदेश दिने पनि होइन, आफू नगर न, तिमी आफू महरा नहौ न, सिद्धिहाल्यो नि। तिमी आफू रोशनी नहौ न, सिद्धिहाल्यो नि। त्यो होला कि भनेर स्वस्थानीको परिकल्पना गरिएको। पुर्खाको त्यति नै बुद्धि थियो, त्यति नै गरे। अब हामी त्योभन्दा राम्रो काम गरौँ न, भइहाल्यो नि, किन त्यसलाई तोड्नु पर्यो? यो स्वस्थानी च्यात्ने र शालिग पुर्खाहरूको तोड्ने कुरामा केही पनि भिन्नता छैन। त्यो एउटै सोच हो, त्यो तोड्नुपर्छ फोड्नुपर्छ भन्ने सोच होइन, तोड्ने फोड्ने होइन। तोडिएको फोडिएको कुरालाई पनि इतिहासको सामग्रीको राखमा छोडेर त्योभन्दा राम्रो विकल्प दिएर हामीले चाहेको यस्तो, तिमीले गर्यो यस्तो पो भन्ने हो त। ठिक छ, पृथ्वीनारायण शाहले गल्ती गर्यो, महेन्द्रले पनि गल्ती गर्यो, वीरेन्द्रले शान्ति क्षेत्र भनेर त्यो पनि गल्ती गर्यो, अनि हामीले चाहिँ के गर्यौँ त फेरि? हामीले गरेको चाहिँ के हो त? हामीले उद्योग खोल्यौँ कि, विश्वविद्यालय बनायौँ कि, फुलबारी रोप्यौँ कि, सडक बनायौँ कि, सफा गऱ्यौँ कि, पानी प्रवाह गऱ्यौँ कि, एउटा मेलम्ची ल्याएर वितरण गर्न नसक्ने अनि गुड्डी हाँक्ने क्रान्तिको कसले मान्छ त्यो कुरा? अब त्यसको तुलनामा हाम्रा पुर्खाहरूले जे गरेका थिए त्यो धेरै माथिको कुरा थियो र अमरसिंह थापाले हामीहरूको भन्दा धेरै माथि र ठुलो कुरा गरेको हुनाले नै यत्र यत्र प्रतिष्ठानहरू खोलेर साथीहरूले यो प्रयास गरेको। अन्त्यमा म के भन्छु भने यो आदर्शलाई हामीले छोड्नु पर्ने कुनै कारण छैन र छोड्नु पनि हुँदैन, तर यसलाई दुरुपयोग गर्नु हुँदैन। आजको सापेक्षतामा यसको पुनर्भाष्य आवश्यकता छ। यसको लागि अध्ययन, थप अध्ययन जरुरी हुन्छ। विश्वविद्यालयहरूमा यसका चाहिँ विषयहरू पुर्याउने, अब यही सीताको कुरा छ, सिमरौनगढको कुरा छ, कपिलवस्तुको कुरा मैले अघि भनिहालेँ, त्यो सबैको बारेमा मान्छेलाई सही ज्ञान भएन। हाम्रो राज्य खाइदियो भनेको छ, यताबाट मधेसी कराएको छ, उताबाट जनजाति कराएको छ, यताबाट फलानु कराएको छ, किनभने ठिक ज्ञान हामीले दिएको छैन। तराईको राज्य खाइदियो, तराईको राज्य खाइदियो, कुन चाहिँ राज्य कहाँ थियो र कसले चाहिँ खाइदियो ल भनिदिउँ त। ल, तराईमा कुन चाहिँ राज्य थियो? प्राचीन राज्यहरू थिए, कपिलवस्तु राज्य थियो, विदेह राज्य थियो, यहाँ किराँत राज्य हुँदाखेरि ती राज्यहरू त्यहाँ थिए। ती राज्यहरू पृथ्वीनारायण शाहले खाएको होइन, ती राज्यहरू उताले खाइदिएको। बचेकोलाई पृथ्वीनारायण शाहले आजको नेपाल बनाइदिएको, यो सत्य हो। यसैले चाहिँ यो राज्य खाइदियो भन्छन्। यस्तो ज्ञान लिएर पनि मान्छे हिँड्दो रहेछ, मलाई अचम्म लाग्छ बेला बेला। तर दुर्भाग्य के छ भने यसमा पनि पार्टिसन छ।
यति भन्नको लागि पनि बाबुराम सिंह थापा नै चाहियो। अब त्यहाँ अर्को सिंह आयो भनेदेखि सुरेन्द्र केसी माइनस भइहाल्छ, क्लियर छ, अहिले मलाई थाहा छ त्यो कुरा। किनभने सही सूचना दिनु हुँदैन भन्ने यहाँका मान्छेको बुझाइ छ। विश्वविद्यालयमा यही भइगयो, अरू मञ्चहरूमा यो भइगयो, अनेक कुनै ठाउँमा योभन्दा अर्को भएकै छैन यो देशमा। त्यसपछि तल सूचना सही पुगेकै छैन, प्रायोजित विचारहरू मात्रै तल गएका छन्। यी सारा कुराहरूको कारणले पनि यस्ता खालका प्रतिष्ठानहरूको गरिमा घटेको छैन, बढेकै छ। हामी त्यही घाँडाको कुलले या त्यो घाँडालाई बेचेर खाने के भन्ने तिनीहरूलाई खाइदेऊ भन्ने हो कि खाइदेऊहरूले या स्वार्थी समूहहरूले विभूतिहरूलाई पनि आफ्नो बनाएर प्रचार गर्नुपर्ने एउटा यस्तो स्थिति छ। ठुल्ठुला मानिसहरूको नाममा अनेकौँ प्रतिष्ठानहरू खुलेका छन्, करोडौँ करोड त्यसमा खर्च हुन्छ, करोडौँ करोड। तर त्यसमा कत्रो ग्याप छ भने मानिलिउँ कसैले 7 करोड पायो भने कसैले 1.5 लाख 3 लाख यस्तो पाउँछ। अस्ति नै म एउटा डेलिगेसन लिएर गएको थिएँ पर्यटन मन्त्री योगेश भट्टराई कहाँ। हाम्रो विषय चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्य थिए। तिनको लागि अलिकति गरिदिउँ न, सबैको नाममा छ, यिनको लागि नै अलिकति छुट्याउन भन भनेको पर्यटन मन्त्रीले शालिग बनाउने हो भने अलिकति पैसा म छुट्याइदिन्छु, कहाँ शालिग बनाउने हो त्यो ठाउँ तपाईँहरूले खोज्नुहोस्, अरू त यसरी पैसा प्रवाह गर्ने त्यस्तो व्यवस्था सरकारसँग छैन भन्ने कुरा गर्नुभयो। माइनस बाबुराम आचार्य नेपालको इतिहास उठाउन धेरै नै गाह्रो छ। नेपाली इतिहासको जग कसैले निर्माण गर्यो भने त्यसको नाम बाबुराम आचार्य नै हो। अन्यथा ठुलो हदसम्म नेपालको इतिहासलाई विदेशीहरूले सिर्जना गरे। विदेशीहरूले लेखेको इतिहासकै आधारमा हामीहरूले यो देशको बारेमा, यो देशका योद्धाहरूको बारेमा, यो देशका निर्माताहरूको बारेमा पनि धारणा बनायौँ। यो देशको समाजको बारेमा पनि उनीहरूले नै व्याख्या गरे। अहिलेको प्रक्रिया सुरु भइसकेपछि, अहिलेको जो पछिल्लो राजनीतिक प्रक्रिया छ, यो राजनीतिक प्रक्रिया सुरु भइसकेपछि यी कुराहरूमा व्यक्तिगत रूपमा मैले ठोस कुराहरू, यो सबलाई हेर्ने दृष्टिकोण महत्त्वपूर्ण कुरा हो भन्ने प्रयास थाले। एकीकरणको प्रश्न के हो, पृथ्वीनारायण शाहको योगदानलाई कसरी हेर्ने, त्यसपछि जो यी योद्धाहरू छन् अमरसिंह थापा अथवा अरू अरू योद्धाहरू, यसलाई कसरी हेर्ने, हाम्रा इतिहासका अनेकौँ निधिहरू जो ठाउँ ठाउँमा छरिएर अस्तव्यस्त रहेका छन्। अघि सचिवजीले पनि भन्नुभयो कि कुनै एउटा गढीमा चाहिँ सेनाको ब्यारेक बसिरहेछ भनेर। अब कपिलवस्तुका जे पनि पुरातात्विक सामग्रीहरू हुन्, तपाईँहरूलाई पत्यार लाग्दैन होला, कपिलवस्तु जो गौतम बुद्धका पिता शुद्धोधनको राज्य थियो, त्यसको परिसर अहिले पनि त्यसको परिसर प्राय अस्तव्यस्त अवस्थामा छ। त्यहाँ एउटा नियन्त्रित एउटा सुरक्षा व्यवस्था पनि भने जस्तो छैन। त्यहाँभित्रका जे सामग्रीहरू हुन् ती सामग्रीहरू पनि त्यतिकै अस्तव्यस्त छन् र त्यसबाट हुने उत्खनन र पाइने सूचनाहरू जो आजको पिँढीलाई हस्तान्तरण गर्न एकदमै जरुरी थियो, त्यसको गरिमा पनि गतिशील हुन सकेको छैन। अर्कोतर्फ कपिलवस्तुको एउटा नक्कली कपिलवस्तु उता भारतपट्टि बनाउने त्यस्तो प्रयास ज्वलन्त छ। त्यसको बारेमा बरु चर्चा परिचर्चा होला। यताको बारेमा त जुन कुरा म अहिले नै यहाँ भन्दैछु, मलाई लाग्छ धेरै मान्छेहरूले त्यो कुरा अहिले नै सुनिरहेका छन्। एउटा यस्तो अवस्था छ। गौतम बुद्धको जन्मस्थलको सामग्री भन्नेपछि जापानीहरू तुरुन्तै शिर निहुर्याउँछन् अरे। त्यहाँको सानो एउटा पत्ता, सानो एउटा काठको टुक्रो, सानो एउटा सामग्री भन्ने बित्तिकै त्योभन्दा आदरणीय उनीहरूको लागि अर्को हुँदैन।
माइक जोड्न माइक।
जापानीहरूको गौतम बुद्ध, गौतम बुद्धको जन्मस्थल, गौतम बुद्धसँग जोडिएका पुरातात्विक सामग्रीहरूको बारेमा यो दृष्टिकोण छ। कति लाजमर्दो कुरा छ। जुन गौतम बुद्ध हाम्रो आफ्नो देशका निधि हुन्, हाम्रो आफ्नो देशमा जन्मिए, जसको कारणले आज हाम्रो देश विश्वव्यापी हुन सकेको छ, ती गौतम बुद्धको बारेमा या त हामीहरू आफै अनभिज्ञ छौँ, होइन भने त्यो निधिलाई हामीले संरक्षण गर्न सकिरहेका छैनौँ। आज गौतम बुद्ध इन्डियन हुन् भनेर विश्वका अधिकांश युनिभर्सिटीहरूमा पढाइ हुन्छ। लाज लाग्नुपर्ने यो देशको सत्ता भत्ता खाने मान्छेहरूलाई। यति निर्लज्ज मानिसहरूको बिचमा हामीहरू रहेछौँ, फर्केर हेर्दा पीडा जस्तो हुन्छ। चिनिया युनिभर्सिटीहरूमा, जापानी युनिभर्सिटीहरूमा गौतम बुद्ध इन्डियन हुन् भनेर पढाइ हुन्छ। भर्खरै म पुणेमा एउटा प्रेजेन्टेसन लिएर गएको थिएँ, अन्तर्राष्ट्रिय सेमिनार थियो त्यहाँ, History and political journey of Nepal. यसमा कायम हुन सकौँ एउटा मौका मैले आज पनि पाएको छु। मेरो विचार तपाईँहरूले सुनिदिनु भएको छ। समष्टिमा एकैचोटि म सबैलाई धन्यवाद दिन चाहन्छु र बिदा लिन्छु। धन्यवाद।
अमरसिंह थापाको बारेमा बोल्न पर्दाखेरि बडो एउटा अमरसिंह थापाको नाम नै लिन पर्दा पनि एउटा गौरव महसुस भएर आउँछ। नेपालको इतिहास जुन छ त्यो इतिहासमा केही योद्धाहरू छन्, केही नायकहरू छन् जो आम एउटा चाहिँ के भने शासक परिवारभित्रको नभए पनि बाहिरबाट उहाँहरू आम जनताका छोराहरू गएर उहाँहरूले जसरी चाहिँ मुलुकको शासन सत्तालाई चाहिँ सहयोग गर्नुभएको छ, त्यो चाहिँ एउटा के भने उल्लेखनीय कुरा चाहिँ हो। अमरसिंहको बारेमा इतिहासलाई केलाउँदाखेरि हामी के पाउँछौँ भने उहाँ एउटा चाहिँ अहिलेको भनौँ न सेनाको चाहिँ प्रमुख त्यस बेलाको, उहाँका थुप्रै नाम पनि रहेछन्, बडा काजी पनि भनिँदो रहेछ, बडा पनि भनिँदो रहेछ, विविध सम्बोधन चाहिँ उहाँलाई गरिँदो रहेछ। र उहाँले गएर चाहिँ नेपालको त्यतिखेर चाहिँ समय अवस्था अनुसार त्यो बेलाको एउटा काल कस्तो रहेछ भनेदेखि राज्यहरूको चाहिँ विस्तार गर्ने युग, त्यो बेलामा जति सक्दो चाहिँ विस्तार गर्न सक्यो उति महत्त्व चाहिँ बढ्ने, आफ्ना सिमाना बढाउँदै लाने। त त्यो बेलामा नेपाललाई उहाँले चाहिँ सिमला गढवालहरू जम्मै क्रस गरेर पारीसम्म पुर्याउनु भएको। उहाँका 10 सन्तान छोराहरू हुनुहुँदो रहेछ। ती छोराहरूले पनि पुरै मद्दतहरू चाहिँ ठाउँ ठाउँमा बसेर सहयोग चाहिँ गरेको चाहिँ देखिन्छ। र त्यो सिमाना विस्तारमा चाहिँ उहाँको कतिसम्म अथक देखिँदो रहेछ इतिहासमा भने एकदम नेपालको चाहिँ यो के छ भने पूर्व पश्चिम चाहिँ उहाँ घुमिरहने, सिमाना नमिचियोस् भनेर चाहिँ सिमानामा कसैले चाहिँ अतिक्रमण गरेर नलैजाओस् भनेर उहाँ चाहिँ हिँडिरहने। त्यो त्यसरी चाहिँ अब अहिलेको बेलामा प्लेन छ, ट्रेन छ, होइन, अनेक साधनहरू छन् नि, बस छ, कारहरू छ। त्यो बेलामा के कि खुट्टाले हिँड्नु पर्यो कि घोडामा बाहेक त अरू होइन। तर कत्रो परिश्रम भनेको नि, कति मेहनत गर्न सकेको र देशको राष्ट्रको एउटा अस्तित्वलाई कायम राख्न सक्ने, राष्ट्रको सिमानाप्रति, राष्ट्रको चाहिँ विस्तारप्रति चाहिँ मुलुकको चाहिँ एउटा चाहिँ पहिचानको निम्ति त्यत्रो सङ्घर्ष। त्यतिखेरको मानिसमा कुनै ठुलो ख्वाइस थिएन, खाने पिउने बाहेक अरू लाउने त कहीँ केही चाहिँ थिएन। थियो त के भनेदेखि एक सूत्रीय रूपबाट त्यो बेलाको मानिसहरूमा राष्ट्रभक्ति, राष्ट्रप्रतिको इमान्दारी, राष्ट्रप्रति निष्ठा, त्यही नै कुरा चाहिँ सबभन्दा ठुलो थियो त्यतिखेरको बेलामा। भक्तिसिंह थापाको बारेमा चाहिँ हेर्दाखेरि नालापानीको युद्धमा लड्दै लड्दै जाँदाखेरि लडेर एकदम अन्तिम अवशेषमा पुग्दाखेरि पनि अङ्ग्रेजलाई लैजा तेरो त्यो जुन तैँले जुन भाग खोजेको छस् लैजा, तैँले जुन किल्ला खोजेको होस् त्यो लैजा, त्यहाँ लास बाहेक केही छैन भनेर चाहिँ उनले भनेका छन्। त्यस्तो जवाब के एउटा आफ्नो हुन्छ नि महत्त्व एउटा चाहिँ त्यो देखाउन सकेको, आफ्नो चाहिँ आफू नझुक्ने, कुनै हालतमा पनि नझुक्ने, त्यसरी चाहिँ देखिन्छ। भनेपछि त्यो अहिलेको त्यो बेलाको मान्छे र अहिलेकोमा त तुलनै हुँदैन, हामीसँग त तुलनै हुँदैन। अहिलेको मानिसहरूमा भनिहालेँ नि, हेर्दा हेर्दै यो मुलुकमा अहिले स्वार्थ पनि कति स्वार्थ कति स्वार्थ आफूलाई भए, त्यसैले होला मैलाउँ मै खाउँ मैलाउँ अरू सबै मरुन् भनेर कविले लेखेको कारण पनि त्यही हो। अब हामीमा एकदमै त्यो आयो, हामी बाँडियौँ गऱ्यौँ, तर कस्तो त्यतिखेर do and die, गर र मर भन्ने कस्तो, त्यो त कल्पनै हुँदैन। म त यसो यहाँहरूले बोलाउनु भएपछि हिजो राति चाहिँ मैले उहाँको बारेमा यसो हिस्ट्री सिस्ट्री खोलेर हेरेँ, हेर्दाखेरि अजीब साँच्चै कस्तो लगनशीलता, कस्तो इमान्दारी एउटा हुन्छ नि। अब तिमीलाई तिमी शासन गर भनेर कसैले राज्य दिँदा पनि आफ्नो निष्ठा र इमान्दारी र झुकाव कहाँ भन्दा आफ्नो माथिको रोयल भनौँ न राजाहरू त्यतिखेरको, उसको म वफादार हुँ, म उसको वफादार हुँ, म किन बन्छु भन्ने हिसाबको त्यो एउटा निष्ठा अहिलेको मान्छेमा भएको भए देऊ म शासन गर्छु भन्थे, तर त्यो बेलाको निष्ठा हेर्नुहोस् त, कसैको वफादार। अब भक्ति सिंह थापाले त्यो नालापानीको युद्धमा सेना माग्नु भएको रहेछ, पाउनु भएन। पाएको भएदेखि त्यो हुन त भक्ति सिंह थापाको पछि गएर त यो पन्जाबको उसमा गएर रेजिमेन्टमा गएर उहाँ मिसिनु भएको छ र त्यहाँ गएर उहाँको त्यहाँ पनि उहाँको लड्दा लड्दै डेथ भएको देखिन्छ। भनेदेखि त्यो बेलाको त हामी कल्पना नगरौँ, त्यो हामीलाई अहिले सपना जस्तो हुन्छ त्यो बेलाका मानिसहरूको। त्यो बेला जस्तो भनौँ न भीमसेन थापाकै कुरा गर्दाखेरि माफी मागेनन् नि, जेसुकै होस् उनको इतिहास, माफी मागेनन्, बरु सेरिएर मरे, आत्महत्या गरे, त्यस्तो भयो। भनेपछि त्यो 600 जना मानिसहरू जो नालापानीको युद्धमा उनीहरू 600 जना जहाँ थिए, अङ्ग्रेजको त्यत्रो आर्टिलरीहरू, युद्धको सामानहरू, आधुनिक सामान त्यो बेलाको लिएर अङ्ग्रेज लडिरहेछ, हानिरहेछ होइन, सारा दिवालहरू भत्किरहेछ, उनीहरू मर्नलाई उनीहरू चाहिँ पछि हटेनन्, बरु मर्छु सर यसको चाहिँ के छ भन्दाखेरि सरेन्डर गर्दिनँ भन्नेतिर गए। त्यसै कारण अब नेपालमा एउटा अहिले कस्तो छ भने मैले हेरेँ, म धेरै ठाउँमा गइसकेँ यस्तो कार्यक्रममा, म भीमसेन थापाको प्रोग्राममा पनि त्यहाँ पनि गएँ, म धेरैमा गइरहेको छु। यो जस जसको चाहिँ आफ्नो परिवारमा एउटा खानदानी इतिहास बोकेर जो व्यक्ति अगाडि आइरहेछ त्यो व्यक्तिको त्यही परिवारले गरिरहेछ। नेपालमा चाहिँ सरकारले गर्न परेको छैन, त्यही परिवारले गरिरहेछ। यो राम्रो कुरा हो, राम्रो कुरा हो र यसलाई राम्रोसँग चलाउनुपर्छ, यसलाई चाहिँ राम्रोसँग लिएर जानुपर्छ। ठिकै हो। अमरसिंह थापाको बारेमा हेर्दाखेरि धेरै काम गरेको देखिन्छ। अब अहिलेको भारत, त्यतिखेरको नेपाल, अहिलेको त्यो भारतपट्टि जुन पर्यो थुप्रो मन्दिरहरू बनाउनु भएको छ उहाँले, अहिले पनि देखिन्छ त्यो हिस्ट्रीमा हेर्दाखेरि, नेटहरूबाट हेर्दाखेरि उहाँले बनाएका मन्दिरहरू प्रशस्त, दुई चार देवीको देउताको एकदमै मन्दिरहरू रहेछ प्रशस्त, त्यहाँ पुरै भक्तजनहरू जाने ओर्ने त्यो मन्दिर भनेपछि कस्तो भने एउटा शासकले गर्नुपर्ने हुन्छ नि, शासकले गर्ने शासन त्यतिखेर त धर्म नै ठुलो कुरो थियो, त्यतिखेर त कि मुद्रा बनाउनु पर्यो कि मन्दिर बनाउनु पर्यो, त्यही नै हुन्थ्यो गुणगानका कुरा। त थुप्रो ठाउँमा मन्दिरहरू पनि बनाउनु भएको रहेछ। अन्ततोगत्वा उहाँ आएर अब असन्तुष्टि भयो उहाँलाई, त्यो असन्तुष्टि भएपछि उहाँले केही बोल्नु भएन, केही गर्नु भएन, सरासर चाहिँ उहाँ गोसाइकुण्डतिर लाग्नुभयो। अब त्यो बेलामा त्यही हिसाबबाट चाहिँ अन्तिम जीवन उहाँले निर्वाह गरेको देखिन्छ। त्यसैले मैले अघि पनि भने कि हाम्रो यी योद्धाहरूसँग अथवा यी विभूतिहरूसँग चाहिँ तुलना चाहिँ हुँदैन। त्यस्तो मान्छे बहुत कम होलान्, बहुत कम छन् नेपालमा अहिले देखिएको। अब अहिलेको बेलामा त मानिसमा भनिहालेँ नि कि त विदेश जाने भयो, मुलुकप्रतिको त धन्न यो मुलुक कसरी चलिरहेछ मलाई त त्यो पो लाग्छ। जवान हुने बित्तिकै दुईवटा खुट्टा यसो उभिने बित्तिकै विदेश जाने, यहाँ कोही नबस्ने, गाउँमा बुढाबुढी हुने, कृषि हाम्रो ध्वस्त भइहाल्यो, अर्थोक पनि हाम्रो बन्ने ओर्ने पहिलेको पुरातन चिजहरू हुन्छ नि त्यो पनि हाम्रो सिस्टमहरू सबै डामाडोल भयो। र अब हामी साँच्चै भन्ने हो भने हाम्रा हातमा केही छन् भने यस्तै व्यक्तित्वहरूको चाहिँ हामीसँग चाहिँ केही निशानी छ, नभए हामीसँग बचेखुचेको केही छैन। र अर्को कुरा के पनि मैले अहिले स्मरण गरेँ, यिनै व्यक्तिहरू, यिनै अमरसिंह थापा भयो, भीमसेन थापाहरू भए अथवादेखि भक्तिसिंह थापाहरू भए, यिनै विभूतिहरू जति छन् नेपालका, वास्तवमा नेपाल चिनाउने पनि यिनीहरू नै हुन्। ट्रु एकदमै बिल्कुल विशुद्ध लडाकुहरू, फेरि लडाकु पनि यस्तो अबिडियन्ट अनुशासित कि जसको पक्षमा गएको छ कहिले बेइमानी नगर्ने। अङ्ग्रेजले त्यही चिनेर चाहिँ के भन्यो, यिनीहरू चाहिँ साह्रै आज्ञाकारी हुन् भनेर नै उसले भनौँ त्यहाँ सदुपयोग दुरुपयोग के भयो इतिहासले त्यो आफ्नो ठाउँ हो लगेर त्यो बेग्लै कुरा हो। तर नेपाल चिनाउने किनभने थोरै सेना छ हातमा, थोरै सेना छ, हतियार छैन आधुनिक, खुकुरी र उसको भरमा लड्नु परेको छ। त्यस्तो बेलामा पनि लड्न सक्ने जिहादी भनेपछि त कस्तो हो त त्यो, कस्तो एउटा भित्र एउटा ऊ भएको बलशाली भनेको आत्मैदेखि बल भएको। त्यसैले संसारभरिमा नेपाल कहलिने, मैले अहिले हालसाल पनि कुनै व्यक्तिले मलेसियामा हो क्यारे यो सेक्युरिटी फोर्समा नेपाली बाहेक अरू हुँदैनन् भनिदियो अरे त्यहाँको एउटा उसले ठुलो कम उसले जति पनि सेक्युरिटीहरू छ त्यसमा नेपाली चाहिन्छ भनेपछि त्यो हामीमा भएको इमान्दारी, एकदम इमान्दारी, जेहादी, अनि कस्तो भने जसले काम लागेको छ उसको चाहिँ प्रति भक्त, कहिले पनि त्यो नहुने। अब अहिले त अब मुलुकैप्रति भक्त छैन यहाँभित्र, तै बाहिर चाहिँ पैसा दिएर भक्त चाहिँ अहिलेसम्म बचेका छन्। अहिले त मुलुकैभित्र पनि म त मुलुकै भक्ति नभएपछि अर्थ केही नगर्नु। अब हुन त सुरेनजी जस्तो त मलाई बोल्नै आउँदैन होइन, त्यस्तो बोल्न आउँदैन, तर म अलिअलि बुझ्छु। कुरो के चाहिँ कमसेकम मुलुकको प्रति राम्रो सोचिदिए पनि हुन्थ्यो, राम्रो सोचिदिए पनि हुन्थ्यो, त्यो पनि होइन। के पोलिटिक्स भन्ने बित्तिकै, राजनीति भन्ने बित्तिकै एकले अर्काको घाँटी नै समाउने हो र? पोलिटिक्स त चुनाव भोट दिने बेला पो हो त, अरू बेला त पोलिटिक्स हुँदैन। दालको सिता भातको सिता सबैमा राजनीति दिएको भने त के रह्यो र? केही पनि रहँदैन। त्यसै कारण यो मलाई एकदम खुसी लाग्यो, तपाईँहरूले मलाई बोलाउनु भयो, निम्त्याउनु भयो। कमसेकम हिजो मैले 2-4 घन्टा भए पनि पढेँ। हुन त त्योभन्दा पहिले पनि मैले पढेको थिएँ इतिहासमा, नपढेको होइन। र मलाई गौरव लाग्छ, म कार्कीकै छोरी भए पनि मलाई गौरव लाग्छ। र मैले भारतको एउटा इतिहास पढेको थिएँ, ठ्याक्कै म तपाईँलाई नाम भन्न सक्दिनँ। त्यहाँ के लेखेको छ भनेदेखि थुप्रो एउटा ठुलो च्याप्टर नेपाल आज जुन स्ट्याटसमा छ अहिलेसम्म अस्तित्व उसको, त्यो अस्तित्व राख्ने नै यिनै यस्तै परिवारहरू हुन् भनेर अधिकांश क्षेत्रीयहरूका नाम जो भनौँ न मिसिएको उ गरेको पछिको होइन, अघिल्लो छन् नि यो हाम्रो थापा, अब कार्की भयो, यो उयोहरू भयो, जति पनि ऊ छन् यही हो त्यहाँको अस्तित्व कायम राख्ने र मुलुकलाई हाँक्ने मान्छेहरू चाहिँ त्यहाँको वास्तवमा सही हो। यो त पुरानो किताब हो, अहिले मलाई याद आएन त्यो नाम, र त्यहाँ कुनै हिस्टोरियनले लेखेको छ नेपाल बनाउने मान्छेहरू यिनै हुन् भनेर चाहिँ भनेको पनि छ। र मेरो यहाँहरूसँग अनुरोध छ, साल साल मनाउनुहोस्, तर उहाँको कृतिहरूलाई उजागर गर्नुहोस्। नालापानीको बारेमा त म हेरिरहन्छु। नालापानीको बारेमा त अस्ति भारतमै त्यही ठाउँमा गएर इन्डियनहरूले अङ्ग्रेजसँग लडेको भन्छन् उनीहरू, भक्ति सिंहहरूलाई कसलाई कसलाई हाम्रो भन्छन् उनीहरू, के को रे बलभद्र कुँवर, बलभद्र नेगी भन्दा रहेछन् नि, हो भन्दा रहेछन्। त्यो त हाम्रो उसमा अङ्ग्रेजसँग लडेको भनेर चाहिँ उनीहरू त्यहाँ गएर अस्ति खुब मनाएको गरेको पनि देखाएको थियो टेलिभिजनबाट। जे होस्, तर उहाँको उसलाई उजागर गर्न र दिन प्रतिदिन अब यहाँहरूले त्यसलाई विस्तार गर्दै लान चाहिँ त्यस्तो भयो भने सरकारले पनि गर्ला, बुद्धि फुरो भने सहयोग। यति भन्दै यहाँहरूसँग म बिदा हुन्छ।